अहिले चाहिँ हेर्न सक्छ तिमीहरूले चिया बगानको चाहिँ प्लस अहिले चाहिँ हरियो वन हेर्न सक्छ। अहिलेको हाम्रो भ्यूहरू चाहिँ बब्लु देखिरहेको छ। हेर्न सक्छ अहिलेको यहाँ हाम्रो म्याप चाहिँ यो हाम्रो जुन ठाउँको चाहिँ हुकुमाईको म्याप। अहिले रोड हेर्न सक्छौ बबाल तरिकाले। हाम्रो साइडमा चाहिँ हाम्रो बुलेट बाइक हेर्न सक्छौ, बब्लु छ है त। त्यो साथी दामी छ है। अहिले चाहिँ हामी के अरे यो हाम्रो सिमला बजारमा छौँ है त केटा हो। अहिले चाहिँ हाम्रो यात्रा चाहिँ हिले बजारको चिया बगान है केटा हो। ल अहिले चाहिँ पानी पर्न लागेको छ केटा हो, यस्तै छ अवस्था चाहिँ। अनि यहाँ चाहिँ हामी चाहिँ साथीसँग चाहिँ गइँदैछौँ हाम्रो के अरे हिले बजारको चिया बगान। अनि त्यही हो केटा हो, अहिले चाहिँ बाइक साइक पनि मस्तसँगले बिग्रिरहेको छ होइन। अनि प्लस साथी पनि धरानदेखि आइरहेको थियो, अनि त्यसो सानोतिनो घुम्थ्यौँ न। यहाँ हाम्रो चाहिँ ग्यारेज यहाँ दामी बनाउँछ यार साथी, उयो चाहिँ बाइकहरू चाहिँ साथी।
के चाहिँ? ए यहाँ सिधोमा
यहाँ हेर केटा हो, यस्तै छ यता चिल तरिकाले केटा आउनु साथी। त्यस्तै खालको रोडहरू आउन लागेको छ अहिले एकछिनमा। जोसमा हिँड्ने है केटा हो, जोसमा हिँडिसक्यो अहिले चाहिँ। साथी?
हो अनएक्सपेक्टेड हो नि त।
जे होस् एकतर्फदेखि चाहिँ मलाई चाहिँ आज इन्जोय भइरहेको छ। यस्तो पनि भयो क्या साथी, जस्तै अब तिमी र म धेरै पनि भेट हुँदैन, प्लस केही पनि हुँदैन, तैपनि हाम्रो यो भाइब्सहरू मिल्छ नि त।
के भन्नु
भाइब्स मिलेर रमाइलो भएको होला सायद भन्ने पनि मेरो चाहिँ हिसाब चाहिँ। तिम्रो र मेरो अहिले भाइब्स नमिलेको भयो नि साथी, तिमीलाई पनि बोरिङ लाग्नु थाल्थ्यो होइन, प्लस मलाई पनि बोरिङ लाग्नु थाल्थ्यो क्या। अहिले बिछामा यो छ होइन, त्यो तरिकाको सोच आउँथ्यो होला भन्ने कुरा हो मेरो चाहिँ।
हामी सँगै हिँडेको भनेको पहिला त्यो भाइबमा पर्छ नि त होला होइन, त्यहाँबाट त अनि यही पालि
होइन भाइब्स सबैभन्दा ठुलो कुरा भनेको भाइब्स मिल्नु हो नि त। ल हेर, यो चाहिँ हाम्रो पहिलाको हाम्रो यो कुन फ्याक्ट्री हो, यहाँ चाहिँ सिमेन्टी बन्थ्यो होला, निगेला सिमेन्टी के बन्थ्यो अरे अब यहाँ बन्ने यहाँ फ्याक्ट्री चाहिँ होइन। सुरु सुरुमा क्या साथी मलाई होइन, म टोटले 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 बोल्छु नि त होइन, अनि कस्तो या यो के अरे भ्लग स्लग बनाउँदिनँ, मेरो निल्ला हुन्छ होला त्यो भोइसले भन्ने सोच्थेँ होइन। तर त्यो हुँदैन रहेछ बनाउनु थालिसकेपछि चाहिँ।
मान्छेले के भन्छ भनेर त सोच्ने नि हामी नि।
त्यो चाहिँ हो रहेछ है साथी। साथी ल है त केटा, अहिले चाहिँ हामी यो कुन ठाउँ हो मैले बिर्सिन्छु, जहिले नाम चाहिँ बिर्सिन्छु है साथी यसको।
जोरपाटी हो, जोरपाटी होला।
जोरपाटी केटा हो, जोरपाटी चाहिँ पुगिसक्यो अहिले चाहिँ। हेर्न सक्छु केटा, यस्तै छ अहिलेको नजारा चाहिँ हाम्रो चाहिँ रमाइलो भइरहेछ केटा हो, अहिले इन्जोय भइरहेको छ। चिसो चिसो हावा खाँदै, चिसो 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 हावा खाँदै बुलेट बाइकमा
होइन।
गफ हान्दै साथीसँग मिठो। ए भगवान्, साथी मैले यही रोड भनेको है, चिल हान्दै जानु चाहिँ यो भनेर नि कस्तो चिल हान्ने खालको छ क्या रोडै। ल है केटा हेर्न सक्छु अहिलेको यस्तै छ है हाम्रो वातावरण चाहिँ। अब योभन्दा पनि अब एकछिनमा पर छ क्या साथी, सिधा रोड आउँछ कि दामीसँग चिल हान्दै आउने खालको रोड छ। तिमीलाई थाहा भएकै कुरा हो त हुन त।
सुनिराखेँ त्यो सुरासीतिर होइन।
ल है केटा यस्तै छ अहिले चाहिँ। जे होस् हाम्रोतिर चाहिँ अब जाडो जाडो खालको छ होइन, अनि प्लस अब धरानतिर अब अरू ठाउँतिर चाहिँ गर्मी होला, हाम्रोतिर चाहिँ ल ठिक्क मौसम छ है केटा हो, चिल तरिकाले हान्ने यहाँ हेर बब्लुका तरिकाले। सुरु सुरुमा त नि साथी के बोलौँ कसो बोलौँ होइन, शब्दै ननिस्किने खालको थियो क्या साथी। यही रोड चाहिँ मलाई दामी लाग्छ क्या साथी।
देखिन्छ नि त। अझै त्यो हुन्छ नि, त्यो भोलिको बेला त यता पुरै हिमालको देखिँदो रहेछ क्या।
साथी,
कस्तो फिल हुँदो रहेछ नि यतातिर हिमालहरू देख्दा त खुल्ला हुन्छ क्या।
हो। बब्लु हुन्छ नि साथी।
ठाउँ चाहिँ दामी हो क्या यता है। चिसो एक्सर्साइज तल तराईतिर यति गर्मी हुँदैन, झन् याद आउँछ नि यतातिर चाहिँ।
तराईतिर जति गर्मी चाहिँ हुँदैन साथी, यहाँ चिसो जस्तो भाइब्स लिनु आफूलाई। जस्तै अब कसैलाई अब जस्तै धरानमा गर्मी भएपछि भेट्दा डर्छ नि, हाम्रो चाहिँ यतातिर यहाँ अनि बसन्तपुर साइड।
बसन्तपुर त
हो।
माथि त झन् छ नि त परे।
हो यार, अति यार साथी, लास्ट दामीसँगले गुलस्ते बनायो यार साथी। ल है केटा, अब चाहिँ हामी गुराँसे पुगेपछि भेट्नुपर्छ। अहिले चाहिँ हेर्न सक्छौँ, अहिले चाहिँ हामी शीतल मौसम भइरहेको छ। अहिले चाहिँ गुराँसे पुग्यो है त, बोर्ड पनि हेर्न सक्छौँ अहिले चाहिँ। जे होस् अहिले चाहिँ जहीँ हेर्नुपर्छ, झन्डै झन्डा मात्रै देखिन्छ यार। मलाई चाहिँ देखे अनुसार चाहिँ नि साथी आजभोलि नेपालको झन्डाहरू चाहिँ होइन जहीँ पनि राख्न थालेको रहेछन् क्या, अलिकति राम्रो राम्रो ठाउँमा चाहिँ राम्रो देखाउनुलाई होला कि के हो होइन।
त्यही हो। अनि अझै त्यो अब आफ्नो उयो कल्चरल झन्डाहरू पनि राख्छ नि।
त्यो चाहिँ ध्वजे डाँडा पनि राखेको छ साथी।
यहाँ पनि त्यही त हो यो चियासेमा मगरहरूको हो कि कसको सायद।
मगर्नी केटीहरू पनि दामी दामी लाग्छ मलाई चाहिँ।
राम्रो राम्रो
गुरुङनी पनि राम्रो हिँड्छन्।
हामी घान्द्रुक गएको बेला है म्या भनेर अनि हामी बेला हो
मलाई चाहिँ सबैभन्दा चाहिँ गुरुङनी चाहिँ अब ड्रेसमा चाहिँ राम्रो लाग्छ है फेरि। जब उनीहरूले त्यो ड्रेस लाउँछ नि साथी, उनीहरूको के हुँदो रहेछ क्या, यो के अरे अब वर्ष वर्षमा लोसार कि के जस्तै हुन्छ नि त्यो हाम्रो तामाङहरू जस्तै हो, त्यतिखेर त्यो उयो त्यो आउँदो रहेछ क्या साथी।
मगरहरूको फेरि त्यो केटाहरूको चाहिँ कस्तो हुँदो रहेछ क्या, फेरि धोती हुन्छ कि ठुटो न ठुटो हो, अनि त्यहाँबाट ब्याग जस्तो बोक्दो रहेछ नर्मल क्या खालि ठुटो हुन्छ। ए हाम्रो पालामा जानुहुन्छ नि।
त्यही हो साथी, त्यही हो। अहिले त्रिशुलले म ठाउँ पुग्यो है केटा हो। घरिघरि चाहिँ नि साथी, घरिघरि चाहिँ यसो बोल्नु चाहिँ अप्ठ्यारो त्यो हुन्छ नि, ननिस्किने रहेछ कि घरिघरि चाहिँ के जोसमा चाहिँ डह्रो बोलिन्छ है भ्लगमा पनि, त्यो मुड अनुसारको हुन्छ भन्ने चाहिँ होइन, तर कस्तो भने चाहिँ अब एउटै जोस आउँदो रहेछ। तर अहिले चाहिँ म चिल जोसमा छु क्या अहिले चाहिँ साथी, चिल तरिकाले। हिलेको सबसे महँगो साथी होटेल यहाँ माथि छ साथी, हिलेको सबसे महँगो कि प्राइस अब एक दिन पनि नबस्नु नसकिने होटेल क्या माथि।
कति अरे? कति अरे?
कुन होटेल भने नि यहाँ माथि देखिन्छ हौ साथी।
यता माथि होइन, कति अरे त्यसको?
खोइ उयोहरू मात्र आउँछ भन्छन्।
टुरिस्टहरूको हुन्छ होला, तिनीहरूलाई अलिक राम्रो यो होला होइन, हस्पिटालिटी राम्रो हुन्छ नि त। हामीलाई त त्यहाँ के को हस्पिटालिटी चाहियो, उनीहरू जस्तो पायो त्यस्तै बसिहाल्छ कि।
कस्तो चिल हो यार साथी,
खानु र ओछ्यान मात्रै चाहियो क्या, हस्पिटालिटी केही चाहिँदैन।
कस्तो चिलदेखि जे होस् मोबाइलमा पनि बबाल चिल भ्यूहरू चाहिँ बब्लु देखिरहेको छ यार साथी।
अझै यो पानी परेर धुपीको बेला कस्तो बवाल देखिँदो रहेछ है,
हो साथी, सबसे दामी देखिने भनेको त्यही टाइममा हो साथी।
बवाल देख्दो रहेछ। अस्ति म आएको बेला कस्तो पानी परेर डाँडा है, पुरा खोल्ला कि कहाँ बिचमा डाँडामा क्या।
हो त्यो बेलामा चाहिँ भ्लग पनि बवाल हुन्छ साथी।
कस्तो म यहाँ आउनु त झन् 4 घन्टा लाग्यो होला क्या, बिस्तारै होइन, जहाँ दामी देख्यो त्यही त्यहाँबाट आएको क्या।
फेरि एक्लै भइसकेपछि के तरिकाले जे गर्नु पनि आफ्नै मन तरिकाले हिँडिन्छ नि त।
अगाडिमा हुँदा पो गाडी लाग्यो, आफ्नै गाडीमा दामी आयो है।
हो साथी। ल केटा हो, अहिले चाहिँ हामी भाइरल ठाउँ पनि आइपुगिसकेको छौँ। त्यो कटिहाल्यो केटा, तिमीहरूले देखाउनु पनि पाइएन होइन। अहिले चाहिँ साउन्ड सुन्दै हिँड केटा, भाइब्स लिँदै चिल तरिकाले।
साउन्ड उकालोमा मात्रै हो, ओह्रालोमा त खासै सुनिँदैन यार।
त्यो त हो रहेछ हौ साथी।
उकालोमा मात्रै दामी भन्न दिने आउँछ।
किनकि अब बटार्दै कुदाइन्छ नि त, अब यहाँ त हामी बिस्तारै चिल तरिकाले हिँडिन्छ नि त, अनि त्यो कारण त्यस्तो साह्रो सुनिँदैन। ल है केटा, अहिले चाहिँ हामी हिले बजार पनि पुग्न लागिसकेको छौँ। अनि प्लस हामीले त्यहाँको चिया बगान चाहिँ यसो साथीसँग घुमघाम केटा हो। ल यस्तो डाँडा होइन साथी, डाँडादेखि तल चाहिँ बादलहरू लागेको छ भने चाहिँ बबाल लाग्छ है त्यो ठाउँ त्यस्तो मलाई चाहिँ।
बवाल। सिद्धाडाँडतिर पहिला अलिकति भएको थियो त्यस्तो, अहिले चाहिँ भएको छैन। पहिला एक टाइममा हुन्छ क्या, त्यो पनि धेरै हुँदैन रहेछ क्या, टक्क एक दुई दिन हुन्छ अनि त्यहाँबाट गायब भइहाल्छ।
साथी हुँदैन नि। सकियो, त्यतिखेर क्याप्चर गर्नु पायो भने पायो, सकियो।
पाएन त सक्यो। अनि तिमीले अब अलिक माथि हाइट भएको ठाउँतिर गयो भने पाउँछौ त्यस्तो देख्नु।
जस्तो अब भेरीटारदेखि तल मुनि ढलान हेर्दा कस्तो बबाल देखिन्छ त अनि साथी।
हेऱ्यो सनसेटमा बवाल।
बब्लु ल केटा, अब हिले हेर्न सक्छ केटा। स्वर चाहिँ सुनिरहेको छ कि छैन केटा होइन, बिस्तारै बिस्तारै बोल्दैछु। आज चाहिँ हल्का मेरो भोइस पनि उयो भइरहेको छ अरे क्या, टुस्सो चाहिँ होइन, चिल तरिकाले हिँडिरहेको छु नि त केटा म चाहिँ। ए केटा, अब हिले पनि आइपुगिसक्यो। तल चाहिँ चोकैमा हिँड ल साथी।
त्यो उता के थियो त्यो ए उतै तलै
ल केटा हो, अब चाहिँ हामी हिले बजारको ठक्क अब चोकमा पुग्ने बेलामा चाहिँ भेट्नुपर्छ। अहिले चाहिँ हामी लगभग होइन, हामी चाहिँ अहिले हिले बजार पुगिसकेको छौँ केटा हो। हिले बजारको हेर केटा हो, टोम्बा फेमस हो नि फेरि हिले बजारको केटा साथी। ल केटा हो, अब चाहिँ हामी चिया बगान साइडतिर हिँड्ने हो केटा हो। अब चाहिँ भाइब्स मजाले लिँदै भाइब्समै तरिकाले हिँड्ने छ केटा हो होइन। यहाँ टेम्पूको बजार हेर्न सक्छ केटा हो।
साथी, यतापट्टि त राम्रो राम्रो ठाउँहरू पो छ है साथी।
यता त फर्स्ट टाइम आएको यार म।
अलि परसम्म जाने भने जाउँ साथी।
हामी कता?
हाम्रो त अब यता डिस्टेन्स आइपुगिसक्यौँ नि साथी।
हो र?
अँ।
यहीँको हो? पर त यस्तै ठाउँ छ कि?
अँ साथी, अब यहाँदेखि होइन, हामीलाई त्यस्तै 5-6 मिनट हिँड्नुपर्छ, मजाले पुगिन्छ केटा साथी।
कहाँ, सिधै जाने हामी?
हँ?
सिधै जाने?
सिधै जाउँ न साथी। ल केटा, अहिले चाहिँ बब्लु रमाइलो भइरहेको छ, साथीसँग पनि हेर्नु मजा आइरहेको छ। त्यो देख्न थालि पो सक्यो त तिमीले? त्यो चाहिँ यता आधी हो होइन, उता छ साथी फुल चाहिँ। मेन चाहिँ पर हो क्या साथी। केटा, अहिले चाहिँ उत्तरपानी साइडतिर लाग्यो है केटा, हामी चाहिँ चिया बगानतिर, हाम्रो अन्डररेटेड प्लेस ठाउँ चाहिँ जो छ, यो ठाउँ चाहिँ लगभग कसैलाई कसैलाई भन्दा पनि धेरै जसो प्रायः जस्तो चाहिँ कसैलाई थाहा छैन होला भन्ने चाहिँ आशा छ मेरो चाहिँ, किनकि अन्डररेटेड ठाउँ हो जस्तो लाग्छ साथी मलाई चाहिँ।
मैले त फर्स्ट टाइम आउँदैछु अस्ति।
लगभग कम्ती हो साथी। हेर्न साथी, म तिमीलाई भनिहाल्छु नि, यो चाहिँ हल्का अफरोड छ है साथी। ल है केटा, अब चाहिँ हामी चाहिँ चिया बगान पनि हाम्रो डिस्टेन्स नै आइपुग्न लागिसक्यौँ भनौँ न। अहिले चाहिँ हामी दामी दामी लाग्यो है साथी, यहाँदेखि चाहिँ दामी लाग्यो अहिले चाहिँ, मन पऱ्यो मलाई। सफ्ट तरिकाले क्या हुन्छ नि सुत्तामा क्या। ल केटा, यस्तै छ अहिलेको हाम्रो वातावरण चाहिँ केटा। चिल तरिकाले आज चाहिँ म धेरै बोलिनँ, बेसी पनि बोलिनँ केटा, यसरी नै भ्यूहरू हेरेर चाहिँ चिल भयो केटा। पहिला त नि साथी यतिसम्म पनि बोल्न नसक्ने क्या म, अहिले धेरै पो बोल्न थालेको त साथी म।
यतातिरको मान्छेलाई त खासै केही नलाग्ला कि, तर उता तलतिरको मान्छेहरूलाई चाहिँ
हो साथी, रोडै कस्तो चिल खालको छ क्या साथी यो। ल केटा, अब चाहिँ हामी चिया बगान लगभग आइपुग्यौँ भनौँ न। यहाँ माथिल्लो साइडतिर छ है केटा हाम्रो चिया बगान चाहिँ। भ्यू हेर अहिलेको केटा, यस्तो शीतल मौसम छ। अँ साथी, ल। अँ साथी, रोकिदेऊ। ल केटा, अब चाहिँ हामी चाहिँ हाम्रो लगभग हाम्रो डेस्टिनेसन आइपुगिसक्यौँ है। ल केटा, अब हेर यहाँ हाम्रो चिया बगानको भ्यू चाहिँ बबाल छ केटा। अब चाहिँ हामी यसो फोटोसोटो खिचेर भेट्नुपर्छ है त केटा। अहिले चाहिँ हेर्न सक्छ हामी चिया बगान चाहिँ हिलेको मस्तसँगले चाहिँ। यो चाहिँ साथी हिलेको खोइ चिया बगान यता उत्तरपानी साइड जानु रोड हो कि खास चाहिँ। र बब्लु छ है साथी ठाउँ चाहिँ चिया बगान केटा, मिनी मिनी के अरे इलाम केटा। अब यहाँदेखि चाहिँ रोडै रोड गएर चाहिँ त्यहाँ पुगिन्छ होइन। जोसमा हिँडिरहेको छौँ, जोसमा भन्दा पनि हामी चिलमा हिँडिरहेको छौँ। जोसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ केटा, के हुन्छ कस्तो साथी? आम्बो, चस्मा खोल्ने पर्ने रहेछ नि त अनि सिनेरी हेर्दा त। बब्लु छ केटा हो। यहाँदेखि हेर हाम्रो मिनी, यहाँ फोटो खिचौँ न साथी, दामी हुन्छ जस्तो लाग्यो मलाई।
अहिले खिच्ने?
कि पहिला घुम्ने साथी?
पहिला घुमौँ न।
ल ल साथी, त्यसो भने म पहिला भ्लग स्लग भ्लग स्लग यसो बनाउँछु साथी।
ड्याममा लाग्यो भने चाहिँ फेरि गिद्दी हुन्छ।
ल केटा हो, यस्तो छ है हाम्रो, बब्लु देखिने रहेछ हेर न।
त्यही त, दामी।
हाम्रो मिनी आमा। ल केटा, अब एकछिनमा भेट्नु पर्छ। हेर्न सक्छ हाम्रो चाहिँ मिनी हाम्रो के अरे इलाम बजार चाहिँ केटा हो, ती हाम्रो चिया बगान चाहिँ ए हेर्न सक्छ केटा हो, हरियो छ है केटा हो। तिमीहरू पनि आउन सक्छौ है। हाम्रो हिलेदेखि त हाम्रो उत्तरपानी साइड जाने रोडतिर चाहिँ हाम्रो केटा हो, यस्तो यस्तो ठाउँ छ है केटा हो। हेर्न सक्छौ, तिमीहरू पनि आउन सक्छौ केटा हो। मस्तसँगले चाहिँ हाम्रो साथी चाहिँ उयो खाँदैछ ऐसेलु। अहिले चाहिँ यस्तो सिनेरी देखिरहेको छ केटा हो, मस्तसँगले आनन्द तरिकाले हिँडिँदैछ, रमाइलो पनि भइरहेको छ होइन, प्लस चिल पनि हानिँदैछ भनौँ न। अब चाहिँ हामी चाहिँ यो तल रोड चाहिँ जान्छौँ, तिमीहरूलाई चाहिँ सिनेरी देखाउनलाई चाहिँ मात्र हो केटा हो। ए यसरी छ केटा हो, यतिको भ्यू हेर्न आएको, अनि प्लस यसो एक दुईवटा फोटोसोटो खिचिदिउँ न भन्ने कुराले चाहिँ आइदिएको क्या केटा हो। धेरै भएको थिएन क्या यसो घुम्न नघुमेको पनि, प्लस रमाइलो पनि भइरहेको छ। तिमीहरू पनि आउन चाहन्छौ भने चाहिँ जस्ट हाम्रो हिले बजारदेखि चाहिँ उत्तरपानी साइड जाने रोडतिर आयो भने चाहिँ तिमीहरूले देख्नेछौ है त केटा हो। बब्लु खालको छ है। साथी, उत्तरपानी चाहिँ अब यो रोडै रोड तल जानुपर्छ कि, अनि पुगिन्छ साथी। उत्तरपानीदेखि त्यहाँ पर एउटा मन्दिर छ, त्यहाँ एउटा मन्दिर दामी खालको मन्दिर छ, जाँदा त कति पनि लाग्दैन लाग्नु चाहिँ। ल है त केटा, अब हामी पर पुगेपछि भेट्नु पर्छ। अहिले चाहिँ हेर्न सक्छ तिमीहरूले चिया बगानको चाहिँ, प्लस अहिले चाहिँ हरियो वन नेपालको धन भइरहेछ। तिमी पनि बनाऊ साथी सर्ट भिडियोहरू। सानो सानो बनायो भने भरे तिमीले हाल्नु पाइयो नि त। ल केटा, अहिले चाहिँ हेर्न सक्छ हामी चाहिँ अब साथीले चाहिँ सर्ट्स भिडियोहरू हाल्छ, प्लस म चाहिँ तिमीलाई यहाँदेखि देखिने सिनेरीहरू चाहिँ देखाइरहेको छु है केटा हो। ल अहिले चाहिँ बादलहरू लागेर चाहिँ बब्लु देखिरहेको छ है केटा हो। ए यो साइड हेर्न सक्छौ हाम्रो मिनी इलाम बजारको चिया बगान केटा हो। ल तिमीहरू पनि हिले बजारदेखि अघि यतापट्टि छिरेर आउन चाहिँ पाउँछौ है केटा हो। ल तिमीहरूलाई पनि यसो कहिलेकाहीँ अल्छी लागेको बेलामा चाहिँ हरियो वन नेपालको धन अनि चिया बगानको उयोहरू चाहिँ भ्यूहरू हेर्नु मन छ भने चाहिँ आउनु सक्छौ है त केटा हो। यसो गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर वा अब जे भए पनि साथी साथी डे आउट गर्नुलाई चाहिँ हाम्रो साथी चाहिँ यता माथि फोटो खिच्दै यहाँ हेर्न सक्छ केटा, यस्तो बब्लु देखिरहेको छ, मस्त रमाइलो फिल भइरहेको छ केटा, मस्तसँग बसिरहेको छ अवस्था छ। ए साथी यता बब्लु फुलै फुलको बगैँचामा मेरी माया फुले। हेर केटा बब्लु देखिरहेको छ यार। जे होस् यतिको भ्यू हेर्न चाहिँ आइयो है केटा। ल केटा अब एकछिनमा भेट्नुपर्छ। अब हेर्न सक्छ अहिलेको हाम्रो भ्यूहरू चाहिँ बब्लु देखिरहेको छ। हेर है रोड पनि जे होस् पिस तरिकाले देखिरहेको छ केटा। अब यहाँदेखि चाहिँ हामी मुनितिर गएर चाहिँ तिमीहरूलाई फेरि चिया बगानको भ्यूहरू चाहिँ देखाउनेछौँ है त केटा। अब यहाँदेखि चाहिँ मुनितिर जानुपर्छ, बब्लु देखिरहेको छ भ्यू पनि, प्लस यहाँको चाहिँ वर्थ it चाहिँ भइरहेको छ। साथी जे होस् राम्रो ठाउँ ल्यायो नि साथी। होइन भरे मलाई मात्र राम्रो लाग्न सक्छ, यहाँ झन् बबाल हुन्थ्यो कि साथी। उहाँ चिया बगान उयो गरेको रहेछ क्या। ए अब नजाउँ है, यहाँ हेर न त्यहाँ यो साइडमा हेर त, यो साइडमा चाहिँ दामी हुन्थ्यो कि बाक्लो भएर, अहिले चाहिँ रहेनछ क्या, यस्तै मात्र रहेछ। अब यहाँदेखि हामी यस्तो उकालो जानुपर्छ साथी। ल केटा अब हामी एकछिन माथि पुगेपछि मन्दिर पुगेपछि भेट्नुपर्छ। केटा अहिले चाहिँ गलिया फ्याक भइसकेको छ। यो मूर्ति कि के हो, स्ट्रक्चर कि के भन्छ नि साथी इङ्ग्लिसदेखि स्ट्याचु, यो के को होला केटा तिमीहरूलाई म देखाउनेछु। यहाँदेखि हेर्न सक्छु पछाडिको अगाडिको सिनेरीहरू चाहिँ बब्लु देखिरहेको छ केटा। साथीले भनेको ठाउँ चाहिँ अब तिमीले भने जस्तै ठाउँ चाहिँ आउन लागेको छ साथी। लास्टै गलियो केटा हो, आज चाहिँ हिँड्ने मचिरहेको छ आधी हो। 15 मिनट त ननस्टप हिँड्यो नि त अनि। अब तिमी र म पुग्नु नि साथी, यहाँदेखि ओह्रालो यस्तो छ अब यहाँदेखि। ल केटा यो चाहिँ के को हो थाहा भएन, तिमीहरूलाई म देखाउने छु है त केटा। के हो जस्तो लाग्छ साथी यो? काली माताको? ल केटा के को हो यो कमेन्ट गर केटा हो, तिमीहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्दा हुन्छ है। यस्तो बब्लु देखिरहेको छ केटा हो, जो सिनेरीहरू चाहिँ मिठो देखिरहेको छ केटा हो। यहाँ चाहिँ पहिला रुख थियो, रुख चाहिँ काटेर फालिदियो कि के केटा हो, यहाँको धेरै पछि आइयो, काटेर फालिदियो कि क्या साथी यहाँको रुख? रुख क्या साथी यहाँ कि कहाँ तल थियो क्या रुख? अँ यहीँ थियो क्या साथी। अँ ए बब्लु देखिरहेको छ केटा हो, यस्तै छ केटा हो नेचर चाहिँ। यहीँ थियो क्या साथी यी रुख। यहाँ हेर त तिमीले भने जस्तै थियो कि यहाँ हेरे रुख काटेर केटा। यो साइडमा हेर्न सक्छ यो हाम्रो यो मन्दिर चाहिँ। खोइ साथी यो कुन मन्दिर हो साथी? यस्तै छ केटा अहिलेको सिनेरीहरू, यतिको भाइब्स चाहिँ मजा आइरहेको छ, शीतल हावा आइरहेको छ, गर्मी पनि त्यस्तो साह्रो छैन। अब तल जाउँ हो साथी, यहीँ तल यहाँ एक दुईवटा फोटो खिचौँ भन्छौँ न साथी। ल एकछिनमा हेर्नुपर्छ केटा हो। हेर्न सक्छु अहिलेको यहाँ हाम्रो म्याप चाहिँ, यो हाम्रो जुन ठाउँको चाहिँ घुमाइको म्याप। ल यहाँदेखि चाहिँ मन्दिर पनि देख्न सक्छ तिमीहरूले, यो साइडतिर चाहिँ मन्दिर पनि छ है केटा हो। यहाँ चाहिँ हाम्रो हिले बजारको चाहिँ चिल हान्ने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। अबे साथी म ह्यान्डसम रहेछु हौ, हाइट मात्रै पुड्केको जस्तो लाग्यो चाहिँ होइन हेर्दा चाहिँ। ल केटा हेर्न सक्छु यो सिनेरीहरू चाहिँ हाम्रो नागिन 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 ओ नागिन। ल केटा अब यहाँदेखि चाहिँ हामी मुन्टे साइड जान्छौँ। ल हामी साथी यस्तो कस्तो घुमेछौँ हेर त्यहाँ। यता साइड पनि छ, बस यता पनि छ है घुम्नु ठाउँ केटा हो। अहिले रोड हेर्न सक्छौ बबाल तरिकाले। हाम्रो साइडमा चाहिँ हाम्रो बुलेट बाइक बब्लु तरिकाले। अनि यो साइड हेर्न सक्छौ, अहिलेको रोड चाहिँ चिल तरिकाको छ, चिल भाइब्स। अनि चिलमा हिँडिरहेको छौँ हामी चाहिँ, साथी र म चाहिँ मस्तसँग रमाइलो भइरहेको छ। अनि आज चाहिँ रमाइलो दिन पनि गइरहेको छ केटा हो। यसो सटरडे डे आउट हान्नलाई चाहिँ साथीसँग यसो आइदिएको नि त केटा हो हामी चाहिँ। तिमीहरूलाई चाहिँ यहाँदेखि चाहिँ हाम्रो ब्रोको बुलेट बाइकको साइनी कलरको देखाउने छु है त। ल केटा हो, बब्लु तरिकाले यस्तो दामीसँगले। प्लस यो रोडदेखि चाहिँ हामी उत्तरपान साइड गइन्छ है केटा हो। यहाँदेखि चाहिँ मुनिदेखि चाहिँ तिमीहरूलाई देखाउने छु हाम्रो सिनेरी भिडियोहरू चाहिँ केटा हो, बब्लु तरिकाले। आज चाहिँ के कस्तो कस्तो बोलौँ, के कस्तो बोलौँ, आज चाहिँ अलिकति जोसमा छुइनँ है केटा हो। म चाहिँ अलिकति जोसमा छैन यो मन, मेरो होसमा छैन यो मन। ल केटा हो, यो साइड हेर्न सक्छ, बब्लु देखिरहेको छ। ल अब चाहिँ हामी चाहिँ यहाँदेखि लाग्छौँ कि के गर्छौँ होइन, एक दुईवटा फोटो खिच्छौँ होला हामी थम्बनेलको लागि चाहिँ। अनि चाहिँ लाग्छौँ होला कि तल साइड यसो साथीलाई भन्छु, साथीले जाने भन्यो भने चाहिँ तल साइडको पनि तिमीहरूलाई म उयो देखाउने छु सिनेरीहरू चाहिँ। अहिलेको लागि बाई बाई। अब हामी चाहिँ तल उत्तरपान साइडतिर जान्छौँ होला, त्यो तल चाहिँ गइँदैन होला, तल साइड यसको यसो भ्यूहरू चाहिँ लिनलाई चाहिँ केटा हो। ल साथी, ह्यान्डल चाहिँ डरसम्म त। ए हाइट अग्लो हुनु भने फाइदा छ केटा हो। हामीले हाइट होचो हुनेलाई चाहिँ बेफाइदा हो केटा हो होइन, हाइट अग्लो हुनेलाई चाहिँ फाइदा छ है केटा हो बाइकतिर चाहिँ। अहिलेको रोडको सिनेरी हेरेर केटा हो, मस्तसँगले इन्जोएबल तरिकाले। बब्लु। ह्याप्पी दुबई केटा हो, रमाइलो भइरहेको छ, इन्जोएबल। हो, दामी मिठो छ नि साथी। ह्याप्पी दुबई। यो बुलेट बाइक त साथी न्युट्रल उठाउन गाह्रो होला है? हो। न्युट्रलमा राख्छ चाहिँ नि त। सकियो होइन अनि? बुलेट स्टार्ट उठाउन हो। बब्लु छ साथी यता भ्यूहरू चाहिँ। यहाँ हेर केटा हो, एउटा गाउँ आइपुगिसक्यो केटा हो। यो गाउँको नाम चाहिँ के हो तिमीहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्न सक्छौ है त। सिनेरीहरू अहिले चाहिँ पिस तरिकाको छ केटा हो। अब बब्लु आयो केटा, बब्लु। दामीसँगले चिल तरिकाले हिँडिँदैछ केटा हो अहिले चाहिँ साथी र म चाहिँ मस्तसँगले। चिल भइरहेछ केटा। आज चाहिँ म त्यस्तो धेरै बोलेको छुइनँ होइन, जस्ट तिमीहरूले चाहिँ रोडको सिनेरीहरू देखेर चाहिँ इन्जोय गर केटा हो, त्यही हो होइन साथी? अब चाहिँ लाग्यो है त घरतर्फतिर। अब चाहिँ सेकुवा सेकुवा हानेर होइन, यसो हुक्का सुक्का हानेर चाहिँ हामी अब घरतर्फ लागिन्छ होला केटा हो। त्यही हो, इन्जोय इन्जोय भइरहेछ केटा हो। कहिलेकाहीँ चाहिँ यसरी दिनहरू पनि बिताउनु पर्छ है केटा हो। लाइफमा जहिले पनि घरमा मात्रै बसेर हुँदैन है केटा हो। पैसा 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 भनेर मात्रै हिँड्नु भएन, जस्ट इन्जोय पनि गर्नु पऱ्यो होइन साथी? जे होस् कच्ची चाहिँ छ है, कच्ची रोड चाहिँ। ल बब्लु छ केटा हो, ल बेस्ट अफ the best तरिकाले। ल अब केटा हो, अब हिले बजार पुगेपछि भेट्नुपर्छ। र अहिले चाहिँ हामी हिले बजार पनि आइपुगिसकेको छौँ। त्यति धेरै तल पनि जानुपर्ने साथी। अब यहाँदेखि चाहिँ तल्लोपट्टि टर्निङ ल साथी। यो, यो, यो।
यो?
अँ।
यही?
यही हो। केटा हो, ल अहिले चाहिँ ल सेकुवा सेकुवा हानेर चाहिँ भेट्नुपर्छ केटा हो। सेकुवा सेकुवा हानेर अब हाम्रो चाहिँ घरतर्फको गन्तव्य लाग्यो केटा हो। यस्तै छ केटा हो अहिले हिलेको सिनेरीहरू चाहिँ बब्लु तरिकाले। अब प्लस अब चाहिँ मैले चाहिँ तिमीहरूलाई चाहिँ सिधै बजार पुगेपछि मात्रै भेट्नेछु होला सायद केटा हो होइन। यस्तै छ अहिलेको हाम्रो चलन चल्तीमा केटा हो। गुम्बा सुम्बा हेर केटा हो, दामीसँगले चिसो हावा खाँदै चिसो भाइब्स लिँदै केटा हो होइन। मान्छे भनेको चिसैवाला हुनुपर्छ केटा हो, धेरै जोसिएर पनि केही काम छैन ल केटा हो। अब चाहिँ अहिलेको लागि चाहिँ बाई बाई। अहिले चाहिँ हामी यसो चिल तरिकाले भाइब्स लिँदै बसिँदैछ केटा हो। यी हाम्रो गुराँस फुलको चाहिँ ल हेर्न सक्छौँ यहाँदेखिको नेचर।
प्लस अहिले चाहिँ हामी चाहिँ अब यसो नेचरलाई हेर्दै चिया सिया अनि हुक्का सुक्का खाइदिउँ न भन्ने कुराले चाहिँ आइयो है केटा हो। ल यहाँ चाहिँ प्लस अनि चिल भइरहेको छ, चिल भाइब्स पनि भइरहेको छ। प्लस साथी चाहिँ फ्रेस फ्रेस भइसकेको छ। अब यहाँदेखि हेर्न सक्छ केटा हो, अहिलेको भ्यू हाम्रो सुदुवा बजारको बब्लु छ केटा हो। ल अहिलेको लागि बाई बाई। अहिले चाहिँ खाएर पनि होइन निस्किसकेको छौँ हामी चाहिँ। प्लस यहाँ पेट्रोल लगाउन आइरहेको थियौँ, हेर्न सक्छ केटा हो होइन। अब चाहिँ यहाँदेखि चाहिँ हाम्रो गन्ती अब चाहिँ अब शुक्रबारैतिर हुन स्टार्ट भयो केटा हो। अब यहाँदेखि हेर्न सक्छौँ अहिलेको भ्यूहरू बब्लु तरिकाले केटा हो। अब हामी लाग्यो है त सुदुवातिर, ए सुदुवातिर शुक्रबारतिर केटा हो। घरिघरि हाट नभएको जिब्रो यसै चिप्लिन्छ है केटा हो। अब त्यो कुरामा चाहिँ don't mind भनौँ न, नरिसो केटा हो। यस्तै छ है चिल तरिकाले बादलको संसारमा छु जस्तो लागिरहेको छ केटा हो मलाई अहिले चाहिँ। फिल लाइक त्यस्तो केटा हो कि चिसो कुहिरोहरूले चाहिँ भरिएको संसारमा म नेपालमा छु केटा हो। नेपाली चिया हान्नुपर्छ साथी, चिया हान्नुपर्छ शुक्रबारेमा। ल केटा हो, अहिले हेर्न सक्छु यस्तो छ मौसम चाहिँ। के हो यार, अनि पुरै जोसमा एउटा बास बोक्नु लागि दुईजना चाहिन्छ त। हामीले यस्तो बास चाहिँ एक्लै हो साथी। ल ल केटा हो, यही हामी चाहिँ मजा हाँसखेल गर्दै हिँडिँदैछ कुहिरोले चाहिँ बादल।
बगरामा देखिन्छ नि है।
अँ बब्लु ल केटा हो, साइड साइडमा यस्तै छ है बाइकहरू। बाइक केटा हो यस्तै हो कुरा चाहिँ होइन केटा हो। आज चाहिँ त्यस्तो साह्रो लङ भिडियो पनि आउँदैन केटा हो, त्यस्तो भाइब्स पनि आउँदैन, तर जस्ट चिलिङ हानेको मात्र आउँछ केटा हो, भाइब्स लिएर अहिलेको जस्ट चिल राइड इन्जोय। केटा हो। अहिले चाहिँ हामी शुक्रबारे बजार आइपुग्यो है त केटा हो। यहाँदेखि हेर्न सक्छ शुक्रबारेको बजारको चलफल मिठो लागिरहेको रहेछ बजार चाहिँ केटा हो। जोसमा आइयो, जोसमै घर गइँदैछ केटा हो, चिल तरिकाले भाइब्स लिँदै बब्लु तरिकाले चिया साह्रै चिया चाहिँ हान्नुपर्छ है। ल केटा हो, यस्तै हो। ल बाई बाई। अब चाहिँ घरतर्फ लाग्यो है त केटा हो। अब चाहिँ चिल तरिकामा यस्तै छ केटा हो। अहिले शुक्रबारेको मौसम चाहिँ बब्लु तरिकाले केटा हो। बाइकको साउन्ड सुन्ने हो अनि स्वात्तसँगले चिल तरिकाले लाग्ने हो केटा हो।
पुरा घाम लागिरहेको रहेछ है।
अँ, यहीँतिर मात्र हो क्या साथी, कुहिरो सुइरो लागेको होइन, रात परेको जस्तो लाग्ने 3 बजी नै।
त्यही त यसो हेर्छु ल बिहान भइदिरहेको कि।
होइन साथी। ल केटा हो, यस्तै भयो आजको जर्नी चाहिँ सबैजनालाई होइन। अनि के भन्न चाहन्छु भने चाहिँ धन्यवाद छ सबैजनालाई। अनि बाई बाई। अब नेक्स्ट भ्लगमा हामी फेरि पनि भेट्नेछौँ। अहिलेको लागि चाहिँ सबैजनालाई धन्यवाद।